एन्फा निर्वाचन प्रक्रिया पुनः सुरु, फागुन 27मा मतदान हुने तयारी। अखिल नेपाल फुटबल सङ्घ एन्फाको साधारण सभा तथा कार्य समिति निर्वाचन प्रक्रिया कानुनी विवादपछि पुनः अघि बढेको छ। सङ्घले निर्वाचन आगामी फागुन 27 गते सम्पन्न गर्ने निर्णय सार्वजनिक गरेको हो। यसअघि एन्फाले माघ 28 गते निर्वाचन गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो, तर पाटन उच्च अदालतले जारी गरेको अन्तरिम आदेशका कारण निर्वाचन प्रक्रिया रोकिएको थियो। पछिल्लो सुनवाईमा अदालतले उक्त अन्तरिम आदेशलाई निरन्तरता नदिने निर्णय गरेसँगै एन्फालाई निर्वाचन अगाडि बढाउने बाटो खुलेको हो। अदालतको निर्णयपछि एन्फाले निर्वाचन कार्यतालिका सार्वजनिक गर्दै नयाँ नेतृत्व चयनको प्रक्रिया अघि बढाएको जनाएको छ। तर बी डिभिजनका क्लबहरूले निर्वाचन तालिका र मताधिकार सम्बन्धी विषय स्पष्ट नभएसम्म निर्वाचन प्रक्रियामा सहभागी नहुने निर्णय गरेका छन्। उनीहरूको माग छ, मतदान प्रक्रिया पारदर्शी, निष्पक्ष र सबै सरकारवालाको सहमतिमा हुनुपर्छ। निर्वाचनमा अध्यक्ष पदका लागि मुख्य प्रतिस्पर्धा पङ्कज विक्रम नेम्वाङ र दीर्घबहादुर केसी बीच हुने देखिएको छ। यसका साथै वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष तथा केन्द्रीय सदस्य पदका लागि पनि विभिन्न उम्मेद्वारहरूले दाबी प्रस्तुत गरेका छन्। एन्फाका अनुसार मताधिकार पाउने निकायमा एबिसी डिभिजनका क्लबहरू, जिल्ला फुटबल सङ्घ र प्रदेश फुटबल सङ्घका प्रतिनिधिहरू रहेका छन्। सी डिभिजन तर्फबाट 9वटा क्लबहरूलाई मतदान अधिकार प्रदान गरिएको छ। फागुन 27मा निर्वाचन सम्पन्न भए एन्फाले नयाँ नेतृत्व पाउनेछ। नयाँ नेतृत्वले नेपाली फुटबलको नीति, संरचना, विकास र व्यवस्थापनमा महत्त्वपूर्ण निर्णय गर्ने अपेक्षा गरिएको छ। यस अर्थमा एन्फा निर्वाचनलाई नेपाली फुटबलको भविष्यसँग जोडिएको निर्णायक घटनाका रूपमा हेरिएको छ।